ल यो ढाबडाडाको मोटर बाटो ढलाई भइरहेको छ। यहाँ जनश्रमदान, व्यापक जनश्रमदान भइरहेको छ। यो विगत 3 दिन अघिदेखि यहाँ मोटर बाटो ढलाइको लागि यहाँ जनश्रमदान गरिरहनु भएको छ। यो 1 लाख वडाबाट, गाउँपालिकाबाट 1 लाख गरी यो 2 लाखको टोटल 2 लाखको काम भइरहेको छ है त। ल ल हेर्नुहोस्, यो पुरै यो गिट्टी, बालुवा, सिमेन्ट र यो मिक्सचरलाई बाहेक अरू पैसा सबै फ्री यहाँको समुदायले योगदान गर्नुभएको छ। यो मिस्त्री ज्यालाहरू पनि नलिने गरी यो मोटर बाटो काम भइरहेको छ है त। ल ठेला हेर्नु त, 5वटा ठेलामा यो सबै महिला पुरुष सबैले बराबर काम गर्नुहुन्छ यो। ल वृद्ध पनि थुप्रो हुनुहुन्छ यहाँ। ल
यो राखौँ, यो भोलि ल्याउनु पर्दैन नि, अब ल्याउँदा त यस्ता नलिए चम्चा लिए।
फेरि नास्ता खाएपछि यो मोटर बाटो ढलाइ गर्न थाल्नु भएको छ। यहाँ हाम्रो हेड मिस्त्रीहरू हुनुहुन्छ। हाम्रो हेड मिस्त्री यहाँ, हेड मिस्त्री यहाँ हरिगा हुनुहुन्छ। हरिगाजी,
हजुर,
यहाँ तपाईँ त मिस्त्री काम गरेको देखियो। तपाईँहरू यो ढलाइ बाटोको के झेलासेला के लिने गर्नुभएको छ, के गर्नुभएको छ?
यो हजुर हजुर हामी सब सर्वदान हो। अब बजेटले पनि त्यति भ्याउन्न पैसा दिएर, त्यसो गर्दाखेरि हामी सर्वदान काम गरेका छौँ।
ए सबैले यहाँहरूले सबै यहाँ हो नि त।
सबै सर्वदान हो, सबै सर्वदान हो। अब हामी त अब गर्न लागेको त यहाँ सरसफाइ यसो पहिलाको पुरानो बाटो हो, झाडु साडु मार्दा यसो उसो गर्दाखेरि 4-5 दिन त लाग्यो।
कति दिन भयो? ए
3 दिन जति उ गरियो, झाडु मारियो र 2 दिन भयो ढलाइ गर्न सुरु भएको।
ए अझै यो नभ्याउँदासम्म गर्ने हो?
यो नभ्याउँदासम्म गर्ने हो।
ए कहाँ आउनुभएको छ आज यो ढलाइमा यस्तो बुढो मान्छे? ए त्यही त होइन, गाउँ समाजमा बसेपछि होइन जति सकिन्छ गर्ने, अरूलाई उत्साह हुन्छ, उत्प्रेरणा जाग्छ होइन त। फल्ना पनि आउनुभएको थियो भन्ने हुन्छ, लाजे काजेले पनि अरूले पनि बुढो मान्छेले त गरे अरूले पनि हामीले पनि गर्नु पर्यो भन्ने हुन्छ होइन त। हजुर हजुर, मरिन्न होइन त। ल हेर्नुहोस् यहाँ यसरी, ल हेर्नुहोस्, ल हेर्नु त यसरी, ल ल हेर्नुहोस् ओह्रालोमा यसरी बोक्नु भएको छ, यसरी बोक्नु भएको छ। जानु जानु। ए यता देवर भाउजूले ए उता पुच्छर समात्नु होला। ल ल ल ल अगाडिको जति तपाईँले पुच्छर जति उहाँलाई हो त। हेर त राम्रो राम्रो मासु अगाडिको तपाईँले, पछाडि पुच्छर उहाँलाई। ए।
कहाँ आज कहाँ यस्तो के गर्न आउनुभएको छ? ढलाइमा आउनुभएको छ? ल ल हेर यहाँ दाइ भाउजूको हो कि कसको? एकदम भर्खरको मान्छेले बेल्चा चलाउनु भएको छ। यहाँ भर्खरको मान्छे। अझै लैजाने हो। ल यहाँ जनश्रमदान भइरहेछ पुरा, हेर्नु त। यहाँ पालो आएको छैन, यहाँ मिक्सचरले घोलेर भ्याएको छैन, त्यही भएर वेटिङमा हुनुहुन्छ। यो ढाबडाडाको उकालो बाटो है, यो छोरीको घरतिर जाने हुँदै माथि अर्गेलीको घरमातिर गइन्छ है। यो उकालो बाटो है। त्यो काम भइरहेछ। ढाबडाडाको चौरदेखि छोरीको घरको मोडनिरसम्म जाने गोरेटो बाटो विस्तारित मोटर बाटो ढलाइको श्रमदानमा आउनुहुने 49 जना घर कुरियाहरूलाई 12 गते 16 गते 2 दिनसम्म खुमबहादुर बुढाथोकीले नास्ता खुवाउनु भएको थियो भने 13 गते जगत बुढाथोकी, 15 गते लक्ष्मी बुढाथोकीले पनि नास्ता खुवाउनु भएको थियो। त्यस्तै गरी 11 गते, 12 गते, 14 गते, 15 गते र 16 गते 6 दिनसम्म भीमा छोरीले चिया खुवाउनु भएको थियो।